नेपाली कम्युनिस्ट पार्टीले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा रासोपा उम्मेद्वारलाई भोट हाल्ने पार्टी नेताहरूको खोजी सुरु गरेको छ। त्यस्ता नेता पत्ता लगाएर कारवाही गर्ने चेतावनी उनले दिएका छन्। जनवर्गीय संगठनका नेताहरूको बैठकलाई बिहिबार पार्टी कार्यालय पेरिस टाढामा सम्बोधन गर्दै प्रचण्डले केन्द्रीय सदस्यहरूले नै आफ्नो पार्टीका उम्मेद्वारलाई भोट नहालेको रिपोर्ट आएको जानकारी दिएका छन्। आफ्नो पार्टीलाई भोट नदिएर रासोपालाई भोट हाल्नेहरूमाथिको कारवाहीको सुरुवात केन्द्रीय सदस्यबाटै हुने उनले बताएका छन्। पार्टी पुनर्गठनको सुरुवात पनि यहीबाट हुने प्रचण्डको भनाइ छ। जेनजी आन्दोलनपछि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 2 दर्जन बढी कम्युनिस्ट घटक एकता गरी नेपाली कम्युनिस्ट पार्टी गठन गरिएको थियो। सार्वजनिक कार्यक्रमहरूमा संयोजक प्रचण्डले फागुन 21 को चुनावबाट सबैभन्दा ठूलो दल बन्ने भाषण गरेका थिए। तर रासोपाले प्रत्यक्षमा 125 सेट जित्दा नेपाली कम्युनिस्ट पार्टी 8 सेटमा सीमित रह्यो। प्रचण्ड रुकुम पूर्वबाट निर्वाचित हुँदा सहसंयोजक माधव कुमार नेपाल गृह जिल्ला रौतहटमै पराजित भए। चुनाव लगतै नेपाली कम्युनिस्ट पार्टीले तल्लो कमिटिमा सर्कुलर गरी चुनावको समीक्षा रिपोर्ट पठाउन भनेको छ। हाल रिपोर्ट संकलनको काम जारी रहेको केन्द्रीय कार्यालयका एक कर्मचारीले बताएका छन्। उनका अनुसार धेरैजसो रिपोर्टहरूमा आफ्नै पार्टीका संगठित नेता कार्यकर्ताहरूबाट भोट नपाउँदा चुनाव हार्नु परेको निष्कर्ष छ।